सिरोही होस् कि शेरबहादुर होस्, केपी ओली, मलाई मतलब छैन। दुईटा नागरिकता बोकेर हिँड्ने छुट कसैलाई पनि छैन। सम्मानित सर्वोच्च अदालतमा चाहिँ उहाँ आफै जानुभयो अरे, जसले निवेदक दिए पनि, जो निवेदक भए पनि दुईटा नागरिकता बोक्ने कैलाश सिरोही उसको हजुरबाबु भए पनि जेल हाल्नुपर्छ। कोही माइकलाललाई बचाउनुपर्छ भन्ने युवराज सफलको भनाइ छैन। गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। र हजुर
तपाईँको अध्ययन केही छ कि यसमा? तपाईँले केही थाहा पाउनु भएको छ कि अध्ययन गर्नुभएको छ कि यो नागरिकतामा?
साथीहरू अरूले अध्ययन गरिरहनु भएको छ, केसै हाल्नु भएको छ, अनि सबै युवराज सफलको ठेक्का हो, सबै युवराज सफलले गर्छ भन्ने चाहिँ भने गलत कुरा हो। कुनै माइकलालले सकेन भने मैले लास्टमा हेर्न सक्छु, लास्ट डेन्जर केस मात्रै म कहाँ आउँछ, कसैले पार लागेन भने लिएर आउला म हेरौँला, म यो केसबाट भाग्दिनँ। आजभन्दा 18 वर्ष अगाडि तपाईँले यसलाई एकदम हाइलाइट गर्नुहोला, राष्ट्रिय मिडियाले यो कुरालाई दबाएको छ र तपाईँहरूलाई युट्युबरहरू हो भनेर तपाईँलाई खसाल्ने काम गरेको छ। राष्ट्रिय मिडिया कमाउ धन्दामा लागेको छ। कोही हुनुहुन्छ भने माइन्ड नगर्नुहोस्। त्यो एउटा तपाईँको चाहिँ यो के सम्बन्धी छ भने क्यापिटल मर्चेन्ट बैंक फाइनेन्सको विषयमा 18 वर्ष अगाडिको एउटा घटना छ। यसमा के छ भन्नुहुन्छ भने रामेछापको हाई स्कुल लेभलमा पढ्ने एकजना व्यक्ति पवन कार्की भन्ने काठमाडौँ आउँछन्। काठमाडौँ आएपछि अब 10 क्लास मात्रै पढेको हेर्नुहोस्, आइएबिए एमए पढेको छैन। अनि उनले विभिन्न व्यक्तिको नागरिकता कलेक्ट गर्छन् अनि क्यापिटल मर्चेन्ट ब्याङ्क खोल्छन्। त्यसमा विभिन्न मान्छेको नागरिकता छ, उनीहरूले केही पनि थाहा छैन। अनि सेनाले पनि पैसा राख्छ, अरू संस्थाले पनि पैसा राख्छ। त्यसपछि अर्बौँ रुपियाँ त्यहाँ चाहिँ घोटाला हुन्छ र जस्तै मेरो नागरिकता लगेको छ त्यहाँ भने मलाई थाहा छैन नि, 10-20 हजार पैसा दिएपछि त्यसले एकछिन नागरिकता पनि फुत्कायो अनि करोडौँ रुपियाँ लोन त्यहाँबाट लिने। त्यो लोन नतिरेपछि जसको नागरिकता छ त्यसलाई समाउनु भयो। सुत्केरी महिलादेखि विभिन्न पीडितहरू जो तपाईँको चाहिँ त्यहाँ नागरिकता उनीहरूको लग्यो, खास व्यक्ति चाहिँ भागे अमेरिकातिर। अहिले नक्कली पीडितहरू के अरे नक्कली प्रतिवादी बनाएर अपराधीहरू चाहिँ पीडित भएको छन्, पीडितहरूलाई चाहिँ अपराधी बनाएको छ। त्यसपछि उच्च अदालतमा तपाईँको मुद्दा गयो, उच्चले पनि तपाईँको चाहिँ त्यो पीडितलाई नै जेल हाल्नुपर्छ भनेर फैसला गरिदियो। त्यसपछि केस गयो कहाँ भन्दा सर्वोच्चमा गयो। सर्वोच्चमा भोलि पेशी छ। यसमा पनि त्यो पीडितको पक्षमा हुन नदिनलाई सार्ने कामहरू भएको छ। एउटा रहस्यमय कुरा म अब एउटा सार्वजनिक गर्न चाहन्छु। जब पीडितहरू अन्याय परे त्यतिखेर रवि लामिछानेको हाई हाई थियो, रबिजी हामी यस्तो पीडा पऱ्यो, तपाईँले साथ दिनु पऱ्यो भन्नुभयो। त्यसपछि तपाईँको चाहिँ हाम्रो युवराज कँडेल, दीपक बोहरा, उहाँका सचिवालयका साथीहरूमा गए चाहिँ भट्टाभट्टी पीडितहरूको बयान रेकर्ड गरियो, त्यहाँ विभिन्न बयानहरू रेकर्ड गरियो। त्यसपछि उनीहरू गए राष्ट्र ब्याङ्कसँग, राष्ट्र ब्याङ्कमा उजुरी थियो के हो त्यतिखेर युवराज खतिवडा तपाईँको चाहिँ गभर्नर थिए, अहिलेका गभर्नर महाप्रसाद अधिकारी भन्ने मान्छे त्यतिखेर चाहिँ डेपुटी गभर्नर समथिङ के हुनुहुन्थ्यो। त्यसपछि तपाईँहरूको बारेमा यस्तो आयो, के गरौँ म, बजाइदिएको के गरौँ भनेपछि करोडौँ रुपियाँ पैसा खाएर तपाईँको चाहिँ रवि लामिछाने र रवि लामिछानेको टिमले त्यो दबाएको भनेर चाहिँ प्रमाणसहित म कहाँ आइसक्यो, प्रमाणसहित मसँग आइसकेको छ। केही मान्छेहरू जेलभित्रै छन् पीडितहरू, अनि एकजना तपाईँको चाहिँ अहिले लागु औषधको केसमा 2 महिना अगाडि भित्र हालिदिइसक्यो, टेकुमा लगेर हालिदिइसकेका छन्। म उनको सुरक्षाको कारण म नाम भन्न चाहन्न। त्यसपछि आएर चाहिँ अरू पीडितहरू कोही मरिसके जेलभित्रै, अनि नक्कली कागजात, फर्जी कागजात पेस गरेर बनाउनेलाई सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने ठाउँमा राष्ट्र बैङ्कको योजनामा बैङ्किङ कसुरको मात्रै मुद्दा चलाएर यो नेपालको इतिहासको सबैभन्दा ठुलो बालुवाटार काण्ड त के हो र? योभन्दा पनि 1000 गुणा ठुलो काण्ड दबाउन खोजिएको छ। अहिले प्रमाण आदिसहरू आइसकेको छ। म अनुसन्धान गर्दै गरेको हुनाले चाहिँ र अदालतमा पनि मुद्दा भएको हिसाबले अहिले सबै कुराहरू मैले भन्न मिल्दैन। उपयुक्त समयमा यो सम्बन्धी सब प्रमाण म चाहिँ लिएर आउनेछु, यही कुरा राख्न चाहन्छु।
ठिक छ युवराजजी, तपाईँले हाम्रो रवि लामिछानेले सहकारी ठग भन्नुभयो होइन, तपाईँसँग के आधार छ यसको?
अब
तपाईँलाई थाहा छ नि यही केसमा दिलराम खनालज्यू पक्राउ परिसक्नु भएको छ, अब पालो तपाईँको भन्दैछन् नि जनताहरू, के हो?
एउटा कुरा के छ भने पोखराको सूर्यदर्शन सहकारीले 1 करोड रवि लामिछानेले लिएको भन्ने कुरा आइसक्यो। त्योभन्दा प्रमाण के चाहियो अरू? एक नम्बर, यस्ता वाहियात कुरा मैले बहस गर्दिनँ। एक नम्बर त्यो प्रमाण हो। दोस्रो, सुप्रिम सहकारी बुटोलबाट होइन त 2 करोड रुपियाँ ल्याएको र सरकारी वकिलको कार्यालयमा मुद्दा समेत प्रत्यायोजन गरिसकेको, अभियोजन गरिसकेको भनेर पत्र आइसक्यो। योभन्दा ठुलो अरू प्रमाण के हुन्छ? एक नम्बर। दोस्रो, दिल्ली रामजीले भनेको कुरा अलिकति किन भन्नुभयो त्यो उहाँले जान्ने कुरा हो। मैले त दिनमा दुईचोटि कुरा हुन्छ उहाँहरूको मात्रै भनेको छु, मैले इलिगल कुरा बोलेको छैन। र सहकारी ठग सहकारी ठग हो। ल, सर्वोच्च अदालतमा गएर युवराज सफलले बोलिसक्यो, अनि मिडिया बोल्दाखेरि जेल हाल्छन् भने सहकारी ठग जेलमा जान्छ, युवराज सफल जान्छ। युवराज सफलले हत्यारालाई हत्यारा भन्यो, बलात्कारीलाई बलात्कारी भन्यो, तस्करलाई तस्कर भन्यो, सहकारी ठगलाई सहकारी ठग भन्यो भनेर जेल जानुपर्छ भने युवराज सफल जान्छ। युवराज सफल कसैको डर त्रासमा परेर सूर्य पश्चिमबाट उदाउँछ भन्दैन। युवराज सफल सत्य र न्यायको पक्षमा बोल्छ। म भन्छु, कुनै माइकलाल छ भने कसैलाई सहकारी ठग भन्यो भनेर मानहानि हुन्छ भने, तिमीलाई मुद्दा चलाउन मन लाग्छ भने धेरै टाइम होइन, 24 घन्टाको टाइम दिन्छु म, पक्राउ गरेर देखाऊ, यो हातमा हतकडी लगाएर देखाऊ। युवराज सफल चाहिँ खुला चुनौती दिन चाहन्छ। अरू केही छ भने भन्नुहोस्।
यो एक चाहिँ यो सिधा कुराको जुन त्यो एउटा अडियो छ नि, यो हजुरले चाहिँ फेक भन्नुभयो, हजुरले कसरी चाहिँ यो फेक भन्ने आँट गर्नुभयो क्या अलिकति?
रवि लामिछानेको हात छ भन्ने हुन्छ त्यसमा पनि।
त्यो अनुसन्धान अब सर्वोच्चमा परेको छ। इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले अनुसन्धान गर्छ, किनभने अदालतमा परेको विषय छ। र म त के कस्तो मान्छे हो भने यसको सत्य तथ्य छानबिन गरी पाऊँ, दोषीलाई कारवाही गरौँ भनेर प्रधानमन्त्री कार्यालयमा मैले निवेदन दर्ता गराएको मान्छे हो नि त म।
त्यो फेक नै अलिकति तपाईँ त रविको नाम जोडिने बित्तिकै सबै कुरा गलतै हुन्छन् भन्ने जस्तो आशयले बोले जस्तो लाग्यो।
होइन, डार्क भने के हो? कालो फाइल भने फाइल, कालो फाइल केही देखिन्छ? केही देखिँदैन। सर्वोच्चले पनि केही देखेन। त्यसपछि केही नदेखिने कुरा ल्याउने भनेर कोहीलाई थुन्ने, कोहीलाई अनुसन्धान गर्ने आदेश गरायो। डार्क फाइल भने चाहिँ यी क्लियर छ नि। यत्रो वर्ष कहाँ गएको थियो त्यो डार्क फाइल? बार्गेनिङ चलेको थियो पैसाको, के बार्गेनिङ गर्ने धम्की दिने धन्दामा लागेको थिए? गृहमन्त्री उहीँहरू हुनुहुन्छ, किन कारवाही भएन? यसको गम्भीरतापूर्वक अनुसन्धान हुनु जरुरी छ।
अब कैलाश सरियाको जो नागरिकताको विषय छ नि, दोहोरो नागरिकताको यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, हस्।
सम्भावना बोकेको युवा शक्तिलाई आकर्षण गर्न लालायित भएको यो देशका अन्य यति धेरै सम्पदाहरू छ, मैले देखिरहेको छु। आज चुवा नगरपालिकाका मेयर यहाँ हुनुहुन्छ, उहाँकै क्षेत्रमा मैले कालु हमालले रामपुर क्याम्पसमा बीएससी पास गरेर सर्टिफिकेट त्यहीँ छोडेर उहाँले जुन इन्टरप्रेनरसिप चलाउनु भएको छ, 3टा 4वटा इन्टरप्रेनरसिप, त्यहाँ ती स्थानीयहरूलाई एउटा केराको उत्पादनमा 42वटा आइटम बेचेर उहाँ प्रसिद्ध हुनुहुन्छ। उहाँलाई फुर्सद छैन, हुन त उहाँका श्रीमती पनि 4-5वटा छन्, तर त्यसमध्ये 4वटाले त अहिले इन्टरप्रेनरसिप चलाएर बसिरहेको थियो नि। यस्तो सम्पदाले भरिपूर्ण छ, तर हाम्रो शरीरमा यस्तो किसिमको बासना आउने हामीसित अङ्ग छ, त्यो अङ्ग हो पर्यटन। त्यो अङ्गलाई हामी देखिरहेका छौँ। सुपाको यो हाम्रो शुक्ला फाँटामा 1200 झरायो जुन छ, अस्ति भर्खर मैले एउटा कार्यक्रममा त्यहाँ पुगेको थिएँ, दिनभरि 4 घन्टा जति घुमेँ, एकैचोटि 1200 त्यस्ता 1200 एकैचोटि आएर चरण चर्ने हुँदो रहेछ। तपाईँले हेर्दै जानुभयो भने तपाईँमाथि आक्रमण गर्ने पनि आइपुग्दो रहेछ। यस्ता चिज छन्, तपाईँ घुम्नुभएकै छैन। तपाईँ रामेश्वरमा पुग्नुहुन्छ, बद्रीनाथ, केदारनाथ कहाँ कहाँ पुग्नुहुन्छ, हाम्रो दामोदर कुण्ड पुग्नुभएको छ। यत्रो विदेशी एउटा प्रधानमन्त्रीले एउटा सर्किट बनाउँछ, के अरे जनकपुरबाट, पशुपतिबाट, के अरे पशु मुक्तिनाथबाट। तर हाम्रो नेताहरूज्यूहरूलाई, हाम्रा इन्टरप्रेनरज्यूहरूलाई थाहा छैन। आज बडा मुस्किलले यहाँ देख्दै थियो एउटा पर्यटन व्यवसायको क्षेत्रबाट प्रतिनिधित्व गर्ने रामप्रसाद सापकोटा त कमलजी आज उपाध्यक्ष रूपमा उपस्थित हुनुहुन्छ, तर यो प्रवर्धन गर्ने बाहिर लेखिएको संस्था छ, तर उहाँहरू आफै प्रवर्तित मात्रै भएको जस्तो लाग्दछ, मलाई दुःख लाग्दछ। त्यसै कारण घुम्नुहोस्, देख्नुहोस् र आफ्नो वरिपरिका मान्छेलाई घुमाउनुहोस् त, कहाँ के छैन। जब तपाईँ पाथिभरा जानुहुन्छ, उपल्लो फेदीमा बस्दाखेरि सुब्बिनी बाहिरीको तुम्बा खाएर आनन्द दिनु। जब उसमा आउनु छ, झुम्कामा आउनु छ, एउटा चौधरीको पसलमा बसेर तपाईँ तार थरीको माछा खानुहोस्, त्यहाँ धरानका महिलाहरूको माछा खाने सोखको तरिका। त्यस्तै गरेर कहाँ छैन, चराइमा जानुहोस्। वास्तवमा भन्यो भने अन्तर्राष्ट्रिय उच्च स्तरको हाई अल्टिच्युडको ट्रेनिङ सेन्टर हुने त्यत्रो टोपोग्राफिकल सम्पदा छ, त्यो ठाउँमा हामीले के विकास गर्न सक्छ? त्यसै कारण मैले धेरै देखेको छु। एक मात्रै तपाईँहरूलाई सिफारिस गर्दछु, आज यो नेपालमा म त्यो संस्थाको व्यक्तिको के अरे सल्लाहकार हुँ। आज 27 वर्ष म त्यसमा काम गरेको छु। अमलटारी तराईतिर थारूहरूको होमस्टे हेर्न जानुहोस्, गुरुङ कल्चरतिर प्रभावित भएको काउले पानी जानुहोस्, काफी छ। त्यसपछि अन्त त जानै पर्दैन।
यो हामीले विभिन्न खालका प्रचार प्रसारमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। अब राजकुमारजी लामो समयदेखि यो पत्रकारिता क्षेत्रमा हुनुहुन्छ र उहाँले चाहिँ यस्ता लेख रचनाहरू चाहिँ निष्पक्ष रूपमा चाहिँ लेख्दै आउनु भएको छ। म उहाँलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। र अब यो पत्रकार अथवा मिडिया जगत र पर्यटन क्षेत्रको चाहिँ एउटा राम्रो सम्बन्ध छ, किनभने हामीले अहिले भनेका छौँ पर्यटन बोर्डले चाहिँ प्रचार प्रसारको लागि चाहिँ डिजिटल माध्यमहरू चाहिँ हामीले अलि बढी प्रयोग गर्नुपर्छ भनेका छौँ। अघि हाम्रो डाक्टर प्रेम शर्माज्यू कुनै समयमा म अध्यक्ष हुँदा उहाँ एउटा संस्थाको सल्लाहकार पनि हुनुहुन्थ्यो, प्रमुख सल्लाहकार हुनुहुन्थ्यो। उहाँले पर्यटनका कुरा अघि नै ग्रामीण पर्यटनको कुरा विशेष त गरेर जानुभएको छ। मलाई लाग्छ तपाईँहरूको यो पत्रकार जगतको चाहिँ यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले गन्तव्यहरू पहिचान गर्छौँ तर त्यसलाई प्रचार प्रसार गर्न सक्दैनौँ भने त्यसले चाहिँ एउटा त्यहाँ चाहिँ पर्यटकहरू जाने सम्भावना कम हुन्छ। यो मलाई लाग्छ कालिका खबरले पनि पर्यटन क्षेत्रमा भएका गन्तव्यहरूको चाहिँ प्रचार प्रसार गर्ने काममा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धेरै खालका चाहिँ प्रचार प्रसारहरू गर्छौँ। मुख्यतः ग्रामीण पर्यटन र आन्तरिक पर्यटनको प्रचार गर्नको लागि चाहिँ यो देशको मिडियाहरूको ठुलो हात हुन्छ। हामीले बाह्य प्रचार प्रसारको लागि चाहिँ अलि बढी हामी विदेशी मिडियाहरू प्रयोग गर्छौँ, ट्राभल फेयरहरू गर्छौँ, बीबीसी, सीएनएन लगायतका यस्ता ठुला विदेशी संस्थाहरूमा चाहिँ हामीले प्रचार प्रसार गरेर कसरी नेपालमा चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू भित्र्याउने भन्ने काम गर्छौँ। यो पर्यटन बोर्डको स्थापना नै मुख्य उद्देश्य चाहिँ के हो भने निजी क्षेत्रको बाहुल्यता हुने र सरकारसँग मिलेर काम गर्ने, मुख्य कुरा चाहिँ नेपालका पर्यटकीय गन्तव्यहरूलाई चाहिँ प्रचार प्रसार गर्ने र विदेशीहरूलाई धेरैभन्दा धेरै विदेशीहरूलाई चाहिँ नेपालमा ल्याउने र घुमाउने, मुख्य चाहिँ ल्याउने प्रचार प्रसारको काम चाहिँ यसले गर्छ। यहाँ अलिकति चाहिँ बुझाइको पनि समस्या छ। पर्यटन बोर्डले धेरै चाहिँ पूर्वाधारको काम गर्दैन। नेपाल सरकारको पर्यटन मन्त्रालय चाहिँ पूर्वाधारको काम गर्छ, गन्तव्यहरूको चाहिँ निर्माण गर्ने काम गर्छ भने पर्यटन बोर्डले चाहिँ प्रचार प्रसारको काम गर्छ। पर्यटन बोर्ड र यो मिडिया चाहिँ भन्ने हो भने धन्य धन्य एक खालका संस्थाहरू छन् जसले चाहिँ पर्यटन बोर्डले धेरै प्रचारका कामहरू चाहिँ गर्छ। मुख्य हामी बाहिर नै फोकस गर्छौँ, तर नेपालमा पनि हामी गन्तव्यहरू पहिचान गर्छौँ। नेपाल चाहिँ पर्यटकीय हिसाबले चाहिँ एकदम महत्त्वपूर्ण देश हो। यहाँ चाहिँ प्रचुर सम्भावना छ भन्ने कुरा त हामी सबैलाई थाहा छ। हामी कुराहरू धेरै गर्छौँ। अहिले पर्यटनको कुरा गर्दाखेरि हामी सगरमाथाको कुरा गर्छौँ, पोखराको कुरा गर्छौँ, चितवनको कुरा गर्छौँ, काठमाडौँमा भएका चाहिँ थुप्रै चाहिँ हाम्रा ओल्ड हेरिटेज साइटहरू कुरा गर्छौँ। यति मात्रै कुरा गरेर नेपालको पर्यटन पुरा हुँदैन। यी यस्ता क्षेत्रहरू चाहिँ पहिले प्रचार प्रसार भइरहेका छन्। यी क्षेत्रहरूलाई चाहिँ हामीले प्रचार प्रसारलाई कन्टिन्यू गर्ने र मुख्यतः अब चाहिँ हामी ग्रामीण क्षेत्रका पर्यटनहरूलाई चाहिँ विकास गर्न जरुरी छ। हाम्रा मन्त्रीज्यूहरूले, नेताजीहरूले चाहिँ नेपाललाई धनी बनाउने, निम्न स्तरको जनताको जीवनस्तर उकास्ने कुरा गरिराख्नु भएको छ। साँच्चै नै नेपाललाई छिट्टै धनी बनाउने हो भने, साँच्चै नै नेपालको ग्रामीण स्तरको जनतालाई चाहिँ माथि उकास्ने, आर्थिक रूपले माथि उकास्ने हो भने एउटा पर्यटन चाहिँ मुख्य माध्यम हुन सक्छ। अब हाम्रो कच्चा पदार्थ पनि बाहिरबाट ल्याउनु पर्दैन। थुप्रै फ्याक्ट्रीहरू खोल्नलाई, विकास गर्नलाई यहाँ चाहिँ हामीले अरू देशबाट कच्चा पदार्थ ल्याउनुपर्छ, हाम्रो पैसा त्यहाँ तिर्नुपर्छ। तर पर्यटन यस्तो एउटा चाहिँ उद्योग हो जहाँ चाहिँ कच्चा पदार्थ नेपालमा नै छ। सगरमाथा कच्चा पदार्थ हो, लुम्बिनी कच्चा पदार्थ हो, हाम्रो चाहिँ विभिन्न सांस्कृतिक तामाङ, गुरुङ, बाहुन लगायतका सांस्कृतिक चिजहरू पनि एउटा कच्चा पदार्थ हो। अघि नै चाहिँ प्रेम सरले भन्नुभएको छ, अब चाहिँ होमस्टेको कुरा गर्नुभएको छ।
त्यस्ता थुप्रै कच्चा पदार्थहरू नेपालमा छन्। हामीले बाहिर पैसा नतिरिकन नेपालकै कच्चा पदार्थलाई प्रयोग गरेर प्रचार प्रसार गरेर डलर चाहिँ आम्दानी गर्न सक्छौँ र देशलाई चाहिँ छिट्टै धनी बनाउन सक्छौँ। म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। सगरमाथाको क्षेत्र भन्नुहोस्, लुक्ला भन्नुहोस्, नाम्चे बजार भन्नुहोस्, त्यहाँ डिङ्गुचे भन्नुहोस्, ट्याङ्गुचे भन्नुहोस्, त्यो गाउँहरू चाहिँ हाम्रो पश्चिमको गाउँलाई तुलना गर्नु त त्यो नाम्चे बजार र पश्चिमको एउटा गाउँ चाहिँ उत्तिकै रमाइला छन्। मलाई लाग्छ अझ नाम्चे बजार भन्दा पनि रमाइलो गाउँहरू पश्चिममा छन् जहाँ पर्यटनको विकास हुन सकेको छैन। तर नाम्चे बजार चाहिँ पर्यटनको विकास भएको, त्यहाँको जनताको जीवनस्तर हेर्नुहोस् त एकदम ठुलो चाहिँ खाडल छ। त्योभन्दा अगाडि नाम्चे बजार चाहिँ पर्यटन जानुभन्दा अगाडि चाहिँ एउटा आलु मात्रै बेचेर बस्ने गाउँ हो, जहाँ चाहिँ अहिले चाहिँ करोडौँ करोडौँका घरहरू बनेका छन्। त्यहाँ चाहिँ त्यहाँको जनताको जीवनस्तर चाहिँ एकदम राम्रो उकासिएको छ। तर त्यस्तै रमाइला गाउँहरूको चाहिँ जनताको जीवनस्तर उकास्न सकेको छैन। हामीले त्यस्ता पिछडिएर रहेका, छरिएर रहेका थुप्रै गाउँहरू छन् जसलाई चाहिँ हामीले प्रचार प्रसार गर्न सक्छौँ र त्यहाँ चाहिँ हामीले पर्यटन लान सक्छौँ र त्यसलाई चाहिँ छिट्टै धनी बनाउन सक्छौँ। मलाई अहिले पनि लाग्छ हामीले कृषि प्रधान देश भनिराखेका छौँ, तर कृषिबाट हामीले त्यस्तो ठुलो चाहिँ उपलब्धि गर्न सकेका छैनौँ। तर कृषि र पर्यटनलाई हामीले जोड्यौँ भने मलाई लाग्छ त्यहाँ पनि अर्को चाहिँ एउटा छलाङ हामीले मार्न सक्छौँ र नेपाललाई चाहिँ एकदम छिटै विकास गर्न सक्छौँ भन्ने लाग्छ। मैले भन्ने कुरा म पर्यटन क्षेत्रमा भएर मात्रै होइन, मैले पर्यटन व्यवसाय सञ्चालन गरेर मात्रै यो कुरा भनेको होइन। साँच्चीकै नेपाललाई चाहिँ छिटो धनी बनाउने हो भने पर्यटन मात्रै एउटा चाहिँ त्यस्तो क्षेत्र हो, त्यहाँ चाहिँ तपाईँको हामीले गर्न सक्छौँ भन्ने कुरा राख्दै र म यो आज कालिका खबरको चाहिँ यो वार्षिक उत्सवमा र यो किताब विमोचनमा चाहिँ तपाईँहरूले मलाई बोलाएर केही कुरा राख्न दिनुभयो, पर्यटन क्षेत्रका बारेमा राख्न दिनुभयो। म आयोजकलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्छु।